हेलो गाइज, आइसिसिआर स्कलरसिपको फर्म ओपन भइसकेको छ। फर्म कसरी फिलअप गर्ने? फर्म फिलअप गर्नुभन्दा अगाडि चाहिँ तपाईँले रेजिस्ट्रेसन गर्नुपर्ने हुन्छ। रेजिस्ट्रेसन गर्ने बेलामा तपाईँले केही कुरा ध्यान दिनुपर्ने हुन्छ, केही कुरा गल्ती नगर्ने, त्यो पुरै प्रोसेस चाहिँ यो भिडियोमा सिकाउनेछु। सुरुदेखि अन्तसम्म भिडियोलाई स्किप नगरिकन हेर्नुहोला, तपाईँलाई कुनै पनि कन्फ्युजन हुने छैन। So let's begin the video. यो आइसिसिआर स्कलरसिपको अफिसियल वेबसाइट हो, यहाँ तपाईँ हेर्न सक्नुहुन्छ। यसको लिङ्क चाहिँ मैले डिस्क्रिप्सन बक्समा दिएको छु। होम, अबाउट, स्किम, त्यसै गरी युनिभर्सिटी गाइडलाइन्सहरू दिएको छ, तपाईँ हेर्न सक्नुहुन्छ। यदि तपाईँले रेजिस्ट्रेसन गरिसक्नु भएको छ भने तपाईँले यहाँबाट लगइन गर्न सक्नुहुन्छ, नत्र यहाँ तलबाट पनि लगइन गर्न सक्नुहुन्छ। अब रेजिस्ट्रेसन गर्नको लागि यहाँ रेजिस्ट्रेसनमा क्लिक गर्नुहोस्, एप्लिकेन्ट रेजिस्ट्रेसन। यो पेज ओपन भइसकेपछि पनि आफ्नो डिटेल फिलअप गर्नुहुन्छ। त्यो सबै डिटेल चाहिँ तपाईँको क्लास 12, क्लास 10 र गभर्मेन्ट आइडीसँग म्याच गर्नुपर्ने हुन्छ। जस्तै कि नाम, मिडल नेम, लास्ट नेम। अहिले चाहिँ म र्यान्डम नाम लिँदैछु, जस्तै कि अंश कुमार शाह। आफ्नो नेसनालिटी सेलेक्ट गर्नुहोला, नेपाल। त्यसै गरी आफ्नो बुवाको नाम लेख्नुहोला। त्यसपछि तपाईँलाई चाहिँ मिडल नेम छ भने लेख्नुहोस्, नत्र नलेखे पनि हुन्छ, कम्पलसरी छैन। यसमा जति पनि स्टार दिएको छ त्यो सबै कुरा चाहिँ कम्पलसरी छ, तपाईँले फिलअप गर्नै पर्ने हुन्छ। त्यसै गरी लास्ट नेम चाहिँ लेख्नु होला। त्यसपछि आफ्नो मम्मीको नाम चाहिँ यहाँ लेख्नु होला। त्यसै गरी मिडल नेम कम्पलसरी छैन। त्यसपछि लास्ट नेम चाहिँ लेख्नु होला। यहाँ जेन्डर तपाईँले सेलेक्ट गर्नुपर्ने हुन्छ। त्यसै गरी तपाईँले यहाँ चाहिँ आफ्नो फोन नम्बर र इमेल आइडी चाहिँ दिनुपर्ने हुन्छ। फोन नम्बर र इमेल आइडी तपाईँको निकै महत्त्वपूर्ण कुरा हो, किनभने यो एकचोटि मिस्टेक भइसकेपछि तपाईँले यसलाई फेरि चेन्ज गर्न मिल्दैन। त्यसैले रेजिस्ट्रेसन गर्ने बेलामै नै यसलाई करेक्ट इमेल आइडी र नम्बर राख्नु होला। त्यसै गरी पासपोर्ट नम्बर, तपाईँले आफ्नो पासपोर्ट नम्बर चाहिँ यहाँ राख्नुपर्ने हुन्छ। युनिक आइडेन्टिफिकेसन नम्बर, यहाँ चाहिँ तपाईँले सिटिजनसिप नम्बर राख्नुपर्ने हुन्छ। त्यसै गरी अप्लाई फर, तपाईँ के को लागि एप्लाई गर्दै हुनुहुन्छ, युजीको लागि एप्लाई गर्दै हुनुहुन्छ कि पिजीको लागि, त्यहाँबाट सेलेक्ट गर्नु होला। त्यसै गरी यहाँ चाहिँ डेट अफ बर्थ सेलेक्ट गर्नु होला। मैले ऱ्यान्डम गर्दैछु। अनि अर्को कुरा चाहिँ यदि तपाईँ अन्डर ग्रेजुएटको लागि एप्लाई गर्दै हुनुहुन्छ भने तपाईँको एज चाहिँ 18 भन्दा माथि र 30 भन्दा तल हुनुपर्छ। त्यसै गरी तपाईँ आफ्नो चाहिँ यहाँ पासपोर्ट लेख्नु होला। पासपोर्ट चाहिँ लेटर, नम्बर र स्पेसल क्यारेक्टरहरूको कम्बिनेसन हुनुपर्छ। त्यसै गरी त्यही पासपोर्ट चाहिँ यहाँ लेख्नु होला। करेन्टली स्टेइङ इन इन्डिया, यदि तपाईँले इन्डियामा बस्नुहुन्छ भने यहाँ इन्डिया सेलेक्ट गर्नु होला, यस। यदि बस्नु हुँदैन भने यहाँ नो सेलेक्ट गर्नु होला। इन्टर ट्याक्स इयर, यहाँ जे दिएको छ त्यही कुरा चाहिँ यहाँ लेख्नु होला। त्यसै गरी तपाईँ यहाँ सबमिटमा क्लिक गर्नु होला। रेजिस्ट्रेसन गरिसकेपछि you have register successfully भनेर यहाँ मेसेज आउँछ, यहाँ तपाईँ हेर्न सक्नुहुन्छ। रेजिस्टर गरिसकेपछि अब तपाईँ लगइन गर्न सक्नुहुन्छ। यदि तपाईँले केही प्रब्लम छ भने तपाईँ मलाई इन्स्टाग्राममा फलो गरेर मेसेज गर्न सक्नुहुन्छ। तपाईँको सबै क्वेसनको एन्सर म दिनेछु। यस्तै स्कलरसिप रिलेटेड भिडियोजको लागि मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला, नोटिफिकेसन बेल अन गर्नुहोला र साथीहरूसँग भिडियो सेयर गर्नुहोला।